नमस्कार। अब यो मेरो जुन हस्बेन्ड भनौँ श्रीमान धनप्रसाद लिम्बूलाई जस्तै बिएमसीमा तत्काल इमर्जेन्सीमा ल्याएपछि मलाई बिएमसीलाई यसरी मलाई मेरो बुढो यसरी ताजा ताजा मलाई यसरी अपरेसन गरेर कस्तो भने भगवान्ले मलाई जे साथ दिएर मलाई यति राम्रो बिएमसीले मेरो श्रीमान हिँड्ने बोल्ने र यस्तो तन्दुरुस्त बनाएकोमा बिएमसीले चाहिँ मलाई जस भाग्य दियो जस्तो मलाई लागिरहेछ। कतिले तपाईँले ढुकढुकी मात्रै राखिदिन्छ, बिएमसीले ल्याइहाल्नु ल्याइहाल्नु भनेर भन्यो, तर मेरो भगवान् छ, बिएमसीले मलाई यसरी मेरो बुढो निको पारेर मलाई साथ दियो। मलाई न्युरोको सरहरूले मैले जस्तै खद्दा गरेर मलाई सेवा गरेर मैले सकिनँ, म हिँड्दा ठिक भयो। अनि त्यसले गर्दाखेरि आज तपाईँहरूलाई पनि म मेरो बुढो यति राम्रो बनाइदिनु भयो, तपाईँहरू अब बिएमसीले नै राम्रो गरिदिनु भयो। न सेवारो गर्नु त बुढो सरहरूलाई सेवारो राम्रो भएको छु भन्नु न, जाति भएको छु, निको हुनुभयो नि, अनि सन्चो हुनुभयो नि,
दुईटा सटन।
सकल भयो नि, करुणा डाक्टर भेट्नु आउनुभयो नि, भेट्नुभयो होइन?
पछि हजुर।
हो ठिक छ नि। त्यस्तै औषधि दिएर औषधिले रोगहरू सिचर गरेकोहरू सबै मुक्त भएर यतिको सुधार हुँदैछ, राम्रो हुँदैछ। सबै डक्टरहरू भेटेर सबै डक्टरहरूसँग खुसियाली भएर मुक्त भयो क्या। सबैको लागि रोगले सिचर जहिले करुणा डक्टरले सिचर गर्नु भन्नुभयो नि, सिचर गरियो। अनि जहिले अब यो औषधि गर्नुपर्छ भन्नुभयो, त्यही औषधि दिनुभयो लेखेर, अब त्यही औषधि दिइरहेछौँ। सबै बिरामीहरू चाहिँ यहाँ आएर हामी जस्तै बिरामी निको पारेर लानु पाओस्। मेरो लागि त डक्टरहरू तपाईँहरू सबै नै भगवान् भगवान् हो। अरूको लागि चाहिँ के कसो हो, मलाई कति डर देखाए मान्छेले, ल्याइहाल्नु ल्याइहाल्नु, कम्प्युटरमा तपाईँको बुढो देखाउँछ देखाउँदैन, ल्याइहाल्नु भन्यो। तर मेरो बुढो जस विश्वास छ, करुणा डक्टरले भन्नुभएको छ तपाईँले सिचर गर्नु, तपाईँले यो गर्नु, तपाईँले यहाँ पाइप हाल्नु, यहाँ जस्तै जातेबाट दिमागमा पाइप हाल्नुपर्छ, अनि ब्लडहरू पनि सर्छ, पानी जमेको पनि राम्रो हुन्छ भन्नुभयो, राम्रो भयो। अब त्योभन्दा मलाई खुसी के चाहियो र होइन?